LBMA, London Bullion Market Association भन्छ। London Bullion Market Association, London Bullion Market Association. शुद्धता परीक्षणको विधि अरू नै हो नि शर्मिला, बाँकी छ त्यो पढ्न। पहिला प्राइसमै जाउँ न। लन्डन बुलियन मार्केट एसोसिएसन द्वारा सुनको मूल्य लेख्दै जानु ल। सुनको मूल्य दिनको दुई पटक, सुनको मूल्य दिनको दुई पटक, बिहान 10:30, बिहान 10:30 बजे र दिउँसो 3 बजे प्रकाशन गर्ने, दिउँसो 3 बजे प्रकाशन गर्ने, प्रकाशन गर्ने, दिउँसो 3 बजे प्रकाशन गर्ने। London Bullion Market Association LBMA, London Bullion हेर्नुहोस् है, यो लेख्नुहोस् है, London Bullion Market Association LBMA, LBMA, LBMA publish gold price, publish gold price, publish gold price twice a day, twice a day, twice a day, अनि ब्राकेटभित्र राख्नुहोस् at 10:30 AM, at 10:30 AM and 3 PM, at 10:30 AM and 3 PM, 10:30 AM and 3 PM। अब दोस्रो लेख्नुहोस्, विद्युतीय लिलामी मार्फत, विद्युतीय लिलामी मार्फत, विद्युतीय लिलामी मार्फत ठुला ब्याङ्कहरूले किन्ने र बेच्ने प्रस्ताव पेश गर्ने, किन्ने र बेच्ने, किन्ने र बेच्ने प्रस्ताव पेश गर्ने, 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 पेश गर्ने। Major banks submit their buy sell order, submit their buy sell order, submit their buy sell order, buy sell order, buy sell order, buy sell order in electronic auctions, in through electronic auction system, through electronic auction system, through electronic auction system, ठिक छ, थ्रु इलेक्ट्रोनिक अक्सन सिस्टम। अब अर्को पोइन्टमा जानुस्, किन्ने र बेच्ने मूल्य, किन्ने र बेच्ने मूल्य, किन्ने र बेच्ने मूल्य इक्विलिब्रियम, इक्विलिब्रियम भएमा उक्त मूल्य उक्त मूल्य सुनको आधिकारिक मूल्य सुनको आधिकारिक मूल्य घोषणा हुने। Equilibrium of buying and selling price, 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 buying and selling price can declare, buying and selling price can declare, buying and selling price can declare gold and silver authorized price, gold and silver authorized price, authorized price. अब अर्को लेख्नुहोस्, सुनको मूल्य प्रति ट्रोय औंस अमेरिकी मूल्य, प्रति ट्रोय औंस सुनको मूल्य प्रति ट्रोय औंस अमेरिकी डलरमा निर्धारण गरिन्छ, निर्धारण गरिन्छ। गोल्ड प्राइस प्रति ट्रोय औंसमा है, गोल्ड is priced भन्नु ल, gold is priced in US dollar, gold is priced in US dollar, gold is priced in US dollar per troy ounce, US dollar per troy ounce, US dollar per troy ounce, per troy ounce internationally, per troy ounce internationally, per troy ounce internationally, per troy ounce internationally. लिलामी भनेको चाहिँ अक्सन भनेको कस्तो हो भने डाक यो मूल्य बढाबढ गरेर बेच्ने प्रक्रियालाई लिलामी भन्छ। Per troy ounce gold is priced US dollar per troy ounce internationally, internationally per troy ounce भनेको यसको एकाइ हो। यो एकाइ चाहिँ मैले तपाईँलाई अहिले पढाउने बेला भएको छैन, त्यसको मेजरिङ युनिटमा पढाउँछु। अब अर्को लेख्नुहोस्, अन्तर्राष्ट्रिय स्पोर्ट बजार र अन्तर्राष्ट्रिय स्पोर्ट बजार र स्पोर्ट मार्केट र अन्तर्राष्ट्रिय स्पोर्ट मार्केट र फ्युचर्स मार्केटमा सुनको कारोबार 24 घण्टा सञ्चालन हुन्छ, सञ्चालन हुने, 24 घण्टा सञ्चालन हुने।
24 घण्टा सञ्चालन हुने। गोल्ड ट्रेड्स कन्टिन्युअसली लेख्नु ल, gold trades continuously, gold trades continuously in global spot market, in global spot market, in global spot market and futures market, and futures market, futures market and futures market. यो स्पोट मार्केट भनेको अहिलेको भर्खरको भर्खरै सुन चाँदी खरिद बिक्री गर्ने मार्केट। फ्युचर्स मार्केट भनेको चाहिँ अब कल अप्सन पुट अप्सनहरूको माध्यमबाट फ्युचर ट्रेडिङ गर्ने। भविष्यमा म सुन किन्छु तर आज मूल्य निर्धारण गरौँ, किन्ने वा बेच्ने मूल्य निर्धारण गरौँ भन्छ भने that is futures market. होइन, अहिलेको भर्खरको भर्खरै कारोबार हुन्छ भने that is spot market. So यो स्पोट मार्केट र फ्युचर मार्केट चाहिँ चलिरहन्छ कन्टिन्युअसली। अब अर्को एउटा लास्ट लेख्नुहोस् है, अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय बजारमा माग र आपूर्ति, माग र आपूर्ति मूल्यस्फीति, माग र आपूर्ति मूल्यस्फीति, माग र आपूर्ति मूल्यस्फीति, मूल्यस्फीति, केन्द्रीय ब्याङ्कको नीति, केन्द्रीय ब्याङ्कको नीति, केन्द्रीय ब्याङ्कको नीति, वैश्विक राजनीति, वैश्विक राजनीतिको प्रभावबाट भनौँ न, प्रभावबाट निरन्तर मूल्य समायोजन गरिन्छ, निरन्तर मूल्य समायोजन गरिन्छ, निरन्तर मूल्य समायोजन गरिन्छ, निरन्तर मूल्य समायोजन गरिन्छ। ल लेख्नुहोस् त यो, निरन्तर मूल्य समायोजन गरिन्छ, निरन्तर मूल्य समायोजन गरिन्छ। The price of gold in international market, the price of gold in international market keeps changing, keeps changing, keeps changing in live market trading, keeps changing in live market trading, keeps changing in live market trading, in live market trading, based on live market trading, based on demand and supply, based on demand and supply, comma inflation, global inflation भन्नु, global inflation, comma central bank's policies, central bank's policies, central bank's policies and geopolitical events, geopolitical events, geopolitical events, geopolitical events. ल यसरी सुन चाँदीको मूल्य निर्धारणको प्रक्रिया चाहिँ यो जाँचमा आउन सक्छ यो क्वेसन है। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य कसरी निर्धारण गरिन्छ भनेर जाँचमा आउन सक्छ। एकचोटि रिक्याप गरिदिन्छु है त म। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य कसरी निर्धारण गरिन्छ भन्यो भने जाँचमा आउन सक्ने क्वेसन भएको हुनाले म एकचोटि रिक्याप गरिदिन्छु।
पहिलो यो LBMA, London Bullion Market Association भन्छ। लन्डन बुलियन मार्केट एसोसिएसनले सुनको मूल्य दिनको दुईचोटि निर्धारण गर्छ। दोस्रोमा विद्युतीय लिलामी, यो इलेक्ट्रोनिक अक्सन भन्छ। यसमा चाहिँ ब्याङ्कहरूले, ठुला ब्याङ्कहरूले, जेपी मोर्गान वा ठुला ब्याङ्कहरूले, अमेरिकाका ठुला ब्याङ्क वा लन्डनका ठुला ब्याङ्कहरूले, युरोपका ठुला ब्याङ्कहरूले अक्सन गर्छन्। आज सुन यतिमा किन्छु भनेर अक्सन गर्छन्। त्यो सुनको किन्छु भनेर राखेको प्राइस र बेच्छु भनेर राखेको प्राइस, त्यो दुईटा प्राइसलाई हेरेर अनि त्यसको आधारमा इक्विलिब्रियम प्राइस निर्धारण हुन्छ। दोस्रोमा त्यो विद्युतीय लिलामीको लागि डिमान्ड र सप्लाई, उनीहरूले प्राइस, किन्ने प्राइस र बेच्ने प्राइस, बाई प्राइस र सेल प्राइस उनीहरूले दिन्छन्। तेस्रोमा चाहिँ किन्ने र बेच्नेको आधारमा इक्विलिब्रियम प्राइस निर्धारण हुन्छ। त्यो इक्विलिब्रियम प्राइस नै सुनको आधिकारिक मूल्य हो। अनि त्यो पछाडि सुन चाहिँ ट्रोय औन्समा, एक ट्रोय औन्स बराबर कति अमेरिकी डलर पर्छ भन्ने कुरा निर्धारण गरिन्छ। अनि यो स्पोट मार्केट र फ्युचर मार्केटमा चाहिँ कन्टिन्युसली सुन चाँदीको मूल्यहरू निर्धारण हुन्छ। स्पोट मार्केट भनेको अहिले भर्खरै तपाईँलाई सुनको कारोबार गरिन्छ। फ्युचर मार्केट भनेको चाहिँ भविष्यमा म यति मूल्यमा सुन किन्छु भनेर गर्ने ग्यारेन्टी हो है। कल अप्सन, पुट अप्सन, यो American call option, European put अप्सनहरूको माध्यमबाट फ्युचर मार्केट डिटरमाइन हुन्छ। अब त्यो भित्रभित्र तपाईँ सबै जान्नु परेन, कम्तीमा यति फ्युचर मार्केट भनेको भविष्यमा अहिले मूल्य निर्धारण गरेर भविष्यमा किनबेच गर्ने भनेर सम्झिनु होला। अनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो अब विश्व वैश्विक राजनीति भनौँ न, अब अस्ति होइन अमेरिकाले चाइनालाई त्यो कस्टम ट्यारिफ बढाउँदाखेरि सुनको प्राइस बढ्यो होइन। अब ट्यारिफ घटायो भने मेबी सुनको प्राइस घट्ला अथवा के होला। वैश्विक भनेको ग्लोबल है। सो अन्तर्राष्ट्रिय बजारमा वैश्विक राजनीति कता जान्छ, अमेरिका र रसियाको बिचमा कस्तो सम्बन्ध कायम हुन्छ, चीन र रसियाले कसरी अगाडि बढ्छन्, अमेरिका र चीनको बिचमा कसरी सेटलमेन्ट गर्छ, यो सबै इस्युजहरू चाहिँ इन्टरनेसनल मार्केटमा गोल्डको प्राइस डिटरमाइन गर्ने प्रोसेसभित्र पर्छन्। सो यसरी अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य निर्धारण हुन्छ भनेर जाँचमा लेख्नु पर्यो। अब यो 1 2 3 4 5 6वटा पोइन्ट छ। यो 6वटा पोइन्टलाई तपाईँले लेख्दाखेरि राम्रो। ल अब अर्को टपिकमा जाउँ।